राजधानीको अनामनगरमा रहेको लोकप्रिय रेस्टुरेन्ट सिलौटो कटेज हरियाली, नेपाली मौलिकता र गुणस्तरीय परिकारहरूको कारण ग्राहकहरूको आकर्षक गन्तव्य बन्न पुगेको छ। पार्किङ सुविधा सहितको यो रेस्टुरेन्टमा छिर्दा बगैँचामा छिरेको अनुभूति हुन्छ। कर्मचारीहरूको हार्दिकतापूर्ण आतिथ्यता, चुस्त सेवा, मानिसहरूको रुचि अनुसारका खाना परिकारहरू, कृत्रिम झरना, नेपाली मौलिकता झल्काउने वस्तुहरू तथा चित्रकलाहरू र खुला भान्साले जो कोहीलाई लोभ्याउँछ। सिंहदरबार पूर्वी गेट नजिकै पर्ने सिलौटो कटेजको मूल विशेषता भनेको सिलौटोमा पिसेको अचार मात्रै नभएर रेस्टुरेन्टमै ल्याएर खसी बोका, कुखुरा, हाँस काटेर मासुका परिकारहरू तयार गरिने भएकाले ग्राहकले अन्त जस्तो यस्ता परिकारमा कुनै आशंका गर्नुपर्ने अवस्था रहन्न। धलौटको कसौडीमा पकाएको मासुकै लागि धेरै मानिस यो रेस्टुरेन्टमा आउने गर्छन्। सिलौटो कटेजको लोकप्रिय परिकार भनेको खसीको पक्कु हो। यस्तो पक्कुको मिठास अन्य रेस्टुरेन्टमा पाउन मुस्किल हुन्छ। पाए पनि खसी बोका हो कि होइन भनेर आशंका गर्दै खानुपर्ने हुन्छ। त्यो अवस्था सिलौटोमा छैन। जापान बसाइपछि नेपालमै केही गरौँ भनेर फर्किएका व्यवसायी मोहन भण्डारीले सञ्चालन गर्दै आएको सिलौटो आराम गर्दै चिया कफी पिउने, खाजा वा खाना खाने ठाउँ मात्रै नभएर साथीभाइको जमघट, जन्मदिन, अफिसको बैठक, वार्षिक उत्सव, पत्रकार सम्मेलन जस्ता कार्यक्रमको लागि पनि उपयुक्त स्थल बनेको छ। झण्डै 200 सम्म मानिस भेला भएर जुनसुकै कार्यक्रमका लागि सिलौटो कटेजमा सुविधा सम्पन्न हल र गोप्य बैठक कक्ष समेत छ। रेस्टुरेन्टका सञ्चालक भण्डारीले रेस्टुरेन्ट संस्कृतिको विकास हुँदै गएको बेला ग्राहकहरू आफूले खोजे जस्तो वातावरणमा आफूले चाहे जस्तो गुणस्तरीय खानेकुरा उचित मूल्यमा कहाँ पाइएला भन्ने चिन्ता र खोजीमा हुने गरेको बताउँछन्। उनीहरूका लागि सिलौटो कटेज भरपर्दो ठाउँ होस् भन्ने ढङ्गले आफूहरूले सेवा दिँदै आएको उनी बताउँछन्। व्यक्तिगत, समूहगत, संस्थागत रूपमा आउने मानिसहरूले फर्केर जान नपरोस् भन्ने हिसाबले रेस्टुरेन्टमा पर्याप्त लगानी गरेर संरचना निर्माण, जनशक्ति व्यवस्थापन र सेवा प्रवाहको व्यवस्था गरेको सुनाउँदै उनले मानिसहरूको भीडभाड बढिरहेको अनामनगर क्षेत्रकाले मात्रै नभएर अन्यत्रका मानिसहरू समेत सिलौटो कटेज खोज्दै आउने गरेको सुनाउँछन्। यो रेस्टुरेन्ट कलाकर्मीहरूले समेत रुचाएको ठाउँ हो। लोकगीत र दोहोरी गाउनेहरू थुप्रै कलाकारहरू सिलौटोमा आएर छायाङ्कन र अभिनय गर्ने गर्छन्। अन्तर्वार्ता गर्नेहरूले समेत सिलौटोलाई उपयुक्त स्थान ठहराउँदै आएका छन्। सिलौटो कटेजभित्र सेल्फी खिच्ने र टिकटक बनाउनेहरूको पनि उत्तिकै लाइन देखिन्छ। बाहिरबाट हेर्दा सामान्य जस्तो भए पनि भित्र छिरेपछि हरेक मानिसले फरक महसुस गर्ने यस रेस्टुरेन्टभित्र साना कटेजहरू पनि बनाइएका छन्, जुन धेरैको रुचिमा पर्ने गरेको छ। सहरका मानिसले बजारिया मसलेदार भन्दा टिपिकल र हाइजिनिक नेपाली खाना मन पराउने, स्वास्थ्य र गुणस्तरमा उनीहरू बढी नै सचेत हुन थालेको, शान्त र हरियालीलाई रोज्ने गरेको कुरा दृष्टिगत गरी रेस्टुरेन्ट निर्माण गरिएको छ। होटल तथा रेस्टुरेन्ट क्षेत्रमा लामो समय काम गरेको अनुभवका आधारमा मोहन भण्डारीले अहिलेका ग्राहकहरूको रुचि अनुसार सिलौटो कटेजलाई डिजाइन र सञ्चालन गरेका छन्। यसलाई अझै विस्तार गर्ने योजनामा पनि उनी भएको बताउँछन्।